यति बेला हामी गोर्खा जिल्लाको गुम्दा गाविसमा छौँ र भूकम्प पश्चात पछिल्लो समय गुम्दाको यो दुर्गम क्षेत्रमा दुर्गम क्षेत्रका नागरिकहरू कसरी बसिराखेका छन् र त्यसमा पनि महिला र बालबालिकाको अवस्था कस्तो रहेछ भनेर यो गुम्दा गाविसको केही यहाँ महिलाहरूसँग कुराकानी गर्न गइराखेका छौँ। र खास गरेर यो क्षेत्रमा अरूको तुलनामा महिला र बालबालिकाको अवस्था अत्यन्तै गम्भीर रहेको देखिन्छ र यहाँ खास गरेर यो स्वास्थ्य चौकी पनि भत्किसकेका छन्। यहाँ बिरामीको चाप पनि त्यत्तिकै रहेको छ।
यो गोर्खा जिल्लाको गुम्दा भूकम्प अति प्रभावित मध्येको एक गाविस। केही अघि हामी पुग्दा स्थानीयसँग आफ्नो भन्ने केही थिएन, न घर, न सम्पत्ति, न राम्रोसँग ओत लाग्ने टहरा थियो त उनीहरूसँग मात्रै पीडा र गुनासाको खातै खात थियो। दुर्गम भएकै कारण आफूहरूले खास केही नपाएको यिनीहरूको गुनासो छ। भूकम्पले सबै क्षेत्र र समुदायमा उस्तै असर पुर्याए पनि बालबालिका र महिलामा ज्यादा असर परेको उनीहरूको मुखाकृतिबाट प्रष्ट झल्किन्थ्यो।
अहिले के छ भने हामी त्यस्तो पालको तिरपालमा बसिरहेको छ। अनि हामी बस्ने ठाउँमा चाहिँ माथिबाट पहिरो आउन खोजिरहेको छ, खै बर्खामा चाहिँ आउँछ कि हामी त्यो डर छ। अनि खाना लाउन हामी आज केही ओढ्न पाइरहेको छैन, अलिअलि त पासा है। हामी बालबच्चाहरू धेरै नै छौँ, हामी जिउनलाई गाह्रो छ। यस्तो पालमा बस्दाखेरि चाहिँ बेचरी गर्मी हुँदो रहेछ। अनि पानी पर्दाखेरि चाहिँ बेचरी चुइन्छ।
हुन त हरेकलाई आफ्नो पीडा समस्या ठुलो लाग्छ, तर गुम्दामा समान प्रकृतिका पीडा र समस्या झेल्ने धेरै छन्। तिनै मध्येकी एक हुन् यिनी। जीवनकै सपना केही सेकेन्डको भूकम्पले लुटेपछि यिनी यति बेला रुन पनि नसक्ने भएकी छिन्। राहतमा केही चामल र एउटा पाल भेटेकी थिइन् यिनले, तर पालले छानो दिएन, रातभर समातेर बस्नुपर्छ।
अहिले बहुत दुःखमा छ, म त घर पनि केही छैन, अनि सबै लैसक्यो। अनि अहिले कहाँ बस्ने कहाँ जाने यस्तो भइरहेछ। अहिलेसम्म केही भएको छैन। त्यो पाल पाएको यो के भन्छ, ए के भन्छ यसको नाम?
पाल।
यो पाएको छ, तर यो चाहिँ नि सारा रात जाग्नुपर्छ, मलाई समातेर बस्नुपर्छ सारा वर्ष, माने सारा अब बर्सात आयो, अब कसरी बाँच्ने के गर्ने, मलाई पुरो चिन्ता आयो।
पालको सट्टा
अनि सारा रात यो पाल चाहिँ यो चाहिँ समातेर बस्नुपर्छ, जस्तो पायो त्यो राम्रो हुन्थ्यो सर। बहुत दुःख पायो, कहाँ के गर्ने के गर्नु, बहुत चिन्ता परेछ सर मलाई त। घर सबै लैसक्यो। बस्ने ठाउँ केही छैन, बहुत तकलिफ भएछ। के कसरी माने अब बर्सात परेछ, अहिले त पानी परेछ, अब बर्सात आउँछ, अब कसरी बाँच्ने, पुरा पानी आउँछ सर। अब के त अब यो पाल त अब हात यसरी गरेर समाउनुपर्छ, सारा रात जाग्नुपर्छ मलाई।
यिनीसँग पनि भूकम्पसँगै सिर्जना भएका अनेकौं पीडादायी कथा छन्। सुनाउनेले सुनाएका पनि छन् पीडितलाई सरकारले के के दिन्छ रे भनेर, तर यिनले केही पाएकी छैनन्। कसैले औषधि दिए पनि हुन्थ्यो भन्दै थिइन् यिनी।
बालबालिकाले दुख्दा बिरामी हुँदा औषधिहरू चाहिन्छ। अनि गाउँघरमा यस्तरी अवस्था क्षति पुर्याएको छ, अनि त्यहाँ सहयोग अलि चाहिन्छ।
त्यो सरकारले के के दिन्छ यो आशामा बसेको छौँ हामी। कोही कोही ठाउँमा त सहयोग गर्ने रहेछ, यहाँ चाहिँ आएन। त्यसकारण हामी त्यो आशामा रहेछ। अलिअलि त्यो पाल त्यो पानी आएर त्यो के के त्यो हारी त्यो बादल आएपछि त्यो समाएको छ, हामी समाएर राति बसेको छ।
राति यो पाल दिँदाखेरि पानी पर्दाखेरि समाएर बस्नुपर्छ?
अब समाएर बस्नुपर्छ रातभरि के गर्ने, हावाले उड्यो सबै लान्छ, के गर्ने, सबै त्यो घर सबै खेती त्यो खाने चिज सबै त्यो ढुङ्गाले माटोले भरिएको छ, के गर्ने।
रातभरि?
उत्तर न यिनीहरूसँग छ न कोही बोकेर गुम्दा पुगेका छन्।
खास गरेर यहाँको महिला र बच्चाहरूको अवस्था अत्यन्तै नाजुक रहेको छ र उनीहरू सरकारसँग अपेक्षा गरेका छन् यो पालको सट्टामा हामीलाई जस्ता दिएको भए केही राम्रो हुन्थ्यो, ओत लाग्नको लागि, तत्काल ओत लाग्नको लागि राम्रो हुन्थ्यो। र अहिले जुन पाल वितरण गरेका छन् यस क्षेत्रमा त्यो गुणस्तर नभएको कारणले गर्दाखेरि पानी पर्दा यो पाल चुहिने र रातभरि जागराम बस्नुपर्ने यी नागरिकसँग बाध्यता रहेको छ।